पैसा चाहिँ दिने कसले हो क्या, हामीलाई ल्याइदिने कसले? रविलाई सोध्यो, रविलाई थाहा छैन, जीवीलाई सोध्यो, जीवीलाई थाहा छैन, कुमारलाई सोध्यो, कुमार थाहा छैन।
मसँग आएको छैन, मेरो नागरिकताको मेरो डकुमेन्टको दुरुपयोग भएको हुनसक्छ भन्ने उहाँको एउटा स्टेटमेन्ट छ।
त्यो सबैको त्यही छ, सबैको त्यही छ। खायो कसले त?
रबि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ।
म तिर्छु नि त, मैले कहाँनिर लोन लगाएँ, मैले तिर्न पाऊँ भन्ने छ। यी पुष्टि गर्ने आधारहरू चाहिँ छानबिन समितिसँग छन् कि छैनन्?
हामीले हाम्रो छानबिन भनेको
त्यो भनेको के हो, त्यसले के पुष्टि गर्छ, के भूमिका छ रबि लामिछानेको? यो छानबिन समितिले के भन्छ?
त्यहाँको डकुमेन्टेसनहरू जुन कागजपत्रहरू त हामीसँग त्यस्तो छैन, उपलब्ध
जे छ रबि लामिछानेको नाममा जे छ त्यो भएको कुरा चाहिँ के हो, के कुरा छ रबि लामिछाने?
उहाँको नाममा गएको
त्यहाँ रबि लामिछानेको नाम मात्रै होइन, अन्य पनि छन्, ठुला ठुला मान्छेका छोराछोरीदेखि लिएर अन्य पार्टीका ठुला ठुला माननीयहरू।
नेताहरूको सेटिङ छ यो गुन्डाहरू।
तपाईँले भन्न खोज्नु भएको रबि लामिछानेले ग्यालेक्सी नछोडिदिएको भए यो समस्या आउँथेन भन्न खोज्नु भएको?
नछोडिदिएको भए यो अवस्था।
सूर्यदर्शन डुबाएको सबै ग्यालेक्सीले
40-50 करोड मध्ये 30 करोड त हाम्रो त्यहाँ डुबेछ नि त। ग्यालेक्सी डुबायो कसले?
कि यो कागज यति मितिमा यसरी लिएको रहेछ, यो दिन गएको रहेछ, यसरी लिएको रहेछ, यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ।
यो हेर्नुहोस् सर, यसको कपी पनि मसँग छ, तपाईँहरूको शाखामा पनि छ यसको कपी। यहाँ के लेख्नुभयो थाहा छ? भनेपछि के हो सर नियत? अनि गोर्खा मिडिया नेटवर्कको नाममा चाहिँ पैसा गएको छ,
गएको छ, पक्का गएको छ।
मान्छे थुनामा गयो भन्ने कुरा यहीँ बसेर भन्छन् महानगरका कर्मचारीले, अभियोजन भएर, अनि दिँदैनन्। यीसँग जोडिएका महानगरपालिकाका के के इन्ट्रेस्ट हुन्?
त्यस्तो इन्ट्रेस्ट
रकम जसरी गएका छन् ती लिनेहरू दोषी हुन्, दिने मध्येका सञ्चालकहरू दोषी हुन्, दुवै दोषी हुन्, अथवा के भयो भने दोषी, के भयो भने निर्दोष, के हो त?
कहाँ ल्याएर रहेछु, कति पैसा लिएको रहेछु, कुन कागज दिएर लिएको रहेछु, त्यो ल्याप्से कागज मैले केही पनि पाइनँ। मलाई सहकारीले पनि दिएन, छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाएन।
त्यो 1 करोडको त्यो सपोर्टिभ डकुमेन्ट छ कि छैन? ल्याप्से लगाएको अग्रिमेन्ट, लोन अग्रिमेन्ट भएको त्यो सपोर्टिभ डकुमेन्ट छ कि छैन?
त्यस्तो खालको त हामीले त भेटेको नहौँ, नभेटेको कुरा तपाईँसँग।
गोर्खा मिडिया नेटवर्कले सहकारीबाट लोन लिन पाउँछ कि पाउँदैन, सक्छ कि सक्दैन?
अब त्यो कानुनी उसमा बसे भए त यो हालत हुँदै हुँदैन थियो नि त।
देवकुमार नेपालीले चलाएको सहकारी भनेको लुट्नको लागि, ठग्नको लागि।
घर जग्गा सम्पत्ति नभएको मान्छे होइनौँ, हामी आफैले कमाएको सम्पत्ति हो।
त्यो अब यतिकै 2-4 वर्ष आएन, यो पैसा यतिकै भयो भनेर खाम्ला लाम्ला भनेर त नसोचे पनि हुन्छ।
नमस्कार, गण्डकी सड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। सहकारी माफियाहरूको कारण देशभरका लाखौँ सर्वसाधारणहरूको करोडौँ अरबौँ खरबौँ रुपियाँ झ्वाम हुने सिलसिला जारी छ। सहकारी माफियाहरूको कारण लाखौँ नेपाली सर्वसाधारणहरूको बिचल्ली भएको छ, उठीबास भएको छ। सहकारी भनेको खोलिदिए हुन्छ, पैसा उठाइदिए हुन्छ, खाइदिए हुन्छ र भागिदिए हुन्छ, कसैले केही गर्न सक्दैन भनेको जस्तो दृश्य पछिल्लो समयमा देखिन थालेका छन्। सहकारी माफियाहरूको विषयमा यस कार्यक्रममा हामीले विगतदेखि नै रिपोर्टिङ गर्दै आइरहेका छौँ। त्यसै क्रममा हामीले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विषयमा आजभन्दा झन्डै 3 महिना अगाडि यही कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका तत्कालीन अध्यक्ष, जो ग्यालेक्सी टेलिभिजनका अध्यक्ष समेत हुन्, गीतेन्द्र बाबु अर्थात् जीवी राईले सञ्चालन गरेको, उनीहरूको गिरोहले सञ्चालन गरेको यो सहकारीबाट पोखराका कास्कीका मात्रै 1000 भन्दा बढी मानिसहरू ठगिएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा त्यही बेला किटानी जाहेरी परेको थियो। त्यसपछि सहकारीसँग सम्बद्ध 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएका मध्ये एकजना कुमार रम्तेल मात्रै पक्राउ परेका थिए, अन्य मानिसहरू फरार थिए। पक्राउ पुर्जी जारी भएर फरार रहेका मानिसहरूलाई प्रहरीले पक्राउ गरेर कानुनी कारवाहीमा ल्याउन व्यवस्था गरेको, प्रशासनले व्यवस्था गरेको, राजनीतिक संरक्षण भएको भन्दै पीडितहरू त्यही बेलादेखि कहिले प्रशासन, कहिले प्रहरी, कहिले मिडिया, कहिले अदालत, कहिले सरकारी वकिलको कार्यालय धाइरहेका थिए। त्यो क्रम आजसम्म पनि जारी छ। आजसम्म पनि त्यो क्रम जारी छ। आज पनि ती पीडितहरू दिनहुँ जसो प्रशासनमा जान्छन्, प्रहरीकोमा जान्छन्, मिडियामा जान्छन्। आज पनि उनीहरूका खुट्टा थाकेका छैनन्, उनीहरूका आँसु रोकिएका छैनन्। आज पनि केही दिन अगाडि जिल्ला प्रशासन कार्यालयको दृश्य हो यो।
पुरै नेताहरूको सेटिङ छ यो गुन्डाहरू।
प्रशासन दह्रो हुनुपर्छ। अब हामी महेन्द्र भोटेकोमा जान्छौँ, ल हामीलाई जिम्मा दिनु पर्यो, अब यहाँकोले सुरक्षा दिनु पर्यो हामीलाई, नत्र भने चाहिँ किन जान्न यो प्रशासन त्यहाँ? कहाँ हो यो? काठमाडौँ हो, यो इन्डिया हो के विदेश हो त्यो? ल भन्नुहोस्, विदेश हो?
भनेपछि तपाईँहरूको प्रहरीप्रतिको विश्वास चाहिँ गुमाउन गइरहेको हो।
छैन, छैन।
बुढाबुढी अब मानसिक तनावमा जिउने अवस्था आइसक्यो।
यहाँ अघि भन्दै हुनुहुन्थ्यो नि।
पीडितलाई पनि आएको छ, धम्की आएको छ। अर्को कुरा चाहिँ नि अब यहाँ प्रशासनलाई पनि पक्कै त्यस्तै धम्की आएको होला।
समात्नुपर्छ, प्रशासनले सक्दैन भने हाम्रो अगाडि हात छोडाओस्, हामी समात्छौँ।
यस्ता दृश्यहरू प्रशासन अगाडि, प्रहरी कार्यालय अगाडि दिनहुँजसो सहकारी पीडितहरूका देख्न सकिन्छ। सूर्यदर्शन सहकारीको विषयमा थप विषय जान्न चाहनुहुन्छ भने हामीले 3 महिना अगाडि गरेको कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। त्यसपछि सहकारी पीडितहरू प्रशासनमा, प्रहरीकोमा धाइरहेका थिए। अभियुक्तहरू फरार नै थिए। एकजना कारागार चलान भएका थिए। त्यतिकैमा घटनामा नयाँ ट्विस्ट आयो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समेत संलग्नता रहेको आशयका समाचारहरू, अभिव्यक्तिहरू मिडिया र सामाजिक सञ्जालहरूमा आउन थालेपछि यो घटनाले, यो प्रकरणले एउटा नयाँ मोड लियो। रवि लामिछानेको संलग्नता भनिएर जसरी भनिएको छ, त्यो संलग्नता के हो, कस्तो किसिमको संलग्नता हो र जुन छानबिन समितिको प्रतिवेदनको आधारमा भनिएको भनेर भनिएको छ, त्यो छानबिन समितिले के भनेको छ, त्यो छानबिन समितिको निष्कर्ष के हो, त्यसको अर्थ के हो, आजको कार्यक्रममा यस विषयमा हामी गहिरिएर प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यो घटनाले अलिकति नयाँ मोड लिइसके पछाडि पीडितहरूको कुरा चाहिँ के छ, पीडितहरूलाई के लागिरहेको छ? सहकारी पीडितका केही प्रतिनिधिहरूले केही दिन अगाडि रवि लामिछाने पोखरामा आउँदाखेरि सहकारी पीडितहरूको तर्फबाट भेटेका थिए, गुनासा राखेका थिए र ज्ञापन पत्र बुझाएका थिए। रवि लामिछानेको नाम जसरी अहिले जोडिएको छ, यसको सुरुवात यो एउटा पेपरबाट भएको थियो। यो पेपर पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको विषयमा छानबिन गर्न बनाएको समितिले दिएको प्रतिवेदनमा यो पाना छ। एउटा 400-500 पानाको त्यो प्रतिवेदनमा एउटा पाना यो छ, जहाँ एक ठाउँमा रवि लामिछानेको नाम छ र 1 करोड रुपियाँको कुरा छ। यही पानाको आधारमा, यही प्रतिवेदनको आधारमा रवि लामिछाने यसमा जोडिसके पछाडि पीडितहरूले के महसुस गरेका छन्, रवि लामिछानेको संलग्नताबारे पीडितहरू के भन्छन्? सबैभन्दा पहिला हामी पीडितहरूका केही प्रतिनिधिमूलक आवाजहरू 2-4 मिनटमा प्रस्तुत गर्नेछौँ। त्यसपछि यो छानबिनले चाहिँ के भन्छ, महानगरपालिकाले गरेको यो छानबिनले के भन्छ, यो छानबिनमा के छ, रवि लामिछानेको संलग्नता छ छैन, भए कति छ, नभए कसरी छैन, यो यावत विषयहरू प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला पीडितहरूको बुझाइ के छ, यहाँबाट विषयको सुरुवात गरौँ। अस्ति रवि लामिछानेलाई भेट्दाखेरि तपाईँहरू सबैजना हुनुहुन्थ्यो मोटामोटी, के भयो त्यहाँ कुरा तपाईँहरूको?
हजुर हजुर, हामी सबै थियौँ। यो विषयमा माननीयज्यूलाई पहिल्यै थाहा भइसकेको रहेछ। यो जुन हाम्रो यो प्रतिवेदनमा उहाँको नाम आयो भन्ने कुराहरू, जस्तो हाम्रो ग्रुपमा नि यी कुराहरू आएको थिए, उहाँसँग समक्ष यो कागज चाहिँ एउटा फोटोकपी जस्तै गरेर पुगिसकेको रहेछ। त्यसपछि उहाँले सबभन्दा पहिला उहाँले आफ्नो स्पष्टीकरण दिनुभयो। त्यसपछि हामीले सबै कुराहरू हामीले राख्यौँ, जस्तो ज्ञापन पत्र बुझाएका कुराहरू, अनि अब भेट्न नसकेका कुराहरू र पोखरामा योभन्दा पहिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएका मानिसले हामीसँग गरेका कुराकानी र व्यवहारको कुराहरू पनि राख्यौँ।
त्योभन्दा अगाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका केही मान्छेहरूले तपाईँलाई धम्काउने थर्काउने पनि गरे?
अब कस्तो भयो भने बिचमा हामी एकचोटि नगरपालिकामा बस्दै गर्दा रवि लामिछानेको त्यतिखेर उहाँ माननीय पनि हुनुहुन्थेन होला सायद मेरो विचारमा। त्यतिखेर कस्तो भएको थियो भने यो ढाका कुमार श्रेष्ठसँग सम्बन्धित एकजना वकिलले हामीलाई रविको नाम चाहिँ यसरी लियो भने चाहिँ हामी चाहिँ मुद्दा हाल्छौँ, केस गर्छौँ भन्ने कुरा पनि भएको थियो। र एकचोटि मेरो हाम्रो यही
भन्नाले यो प्रकरणसँग जोडेर रवि लामिछानेको नलिनु,
नाम नलिनु नलिनु भन्ने कुराहरूको चाहिँ त्यो दबाब प्रेसर आउँथ्यो। अनि हामीले यो विषयमा पनि महामन्त्री अशोक खड्कासँग पनि कुराकानी भएको थियो, निकै एक वर्ष अगाडिको कुरा हो। यसरी चाहिँ रवि लामिछानेको चाहिँ विषयमा कुरा गर्दाखेरि अलिक सोच विचार गर्नुपर्छ यताउता भन्ने कुराहरू भइरहन्थे। यी कुराहरू पनि हामीले माननीयज्यूलाई राख्यौँ। अनि उहाँले ए मैले भनेपछि मैले मेरा कस्ता मान्छेले चाहिँ मेरो सपोर्ट गरे रहेछन्, ती मान्छे अहिले कहाँ छन् भन्ने कुरो तपाईँलाई थाहा छँदैछ, त्यो कुरो सबै सत्य होइन, सबै झुटो हो। यदि त्यतिखेरै मलाई सम्पर्क गरेको भए मैले चाहिँ यो विषयमा कडा कारवाही गर्थेँ। त्यो सबै कुराहरू राख्दाखेरि उहाँले आफ्नो स्पष्टीकरण दिनुभयो, यसो यसो म होइन, मलाई यो सहकारीको कहाँ छ भन्ने थाहा पनि छैन र मैले लोन लिएको पनि छैन। त्यसपछि उहाँले के भन्नुभयो भने हामीलाई सहयोग गर्छु, हरेक ठाउँमा म तपाईँहरूलाई लिएर जान्छु र अब म पनि पीडित भएँ, अब मैले पनि नलिएको ऋण यहाँ ऋण लिएको भनेर देखियो, अब पछि म पनि अब यो बेन्चमा होइन, त्यतापट्टिको अगाडिपट्टिको बेन्चमा बस्नुपर्ने हो, बस्नुपर्ने अवस्था हुन्छ।
सँगै बस्नु पर्यो भनेर भन्नुभयो।
त्यो भएको हुनाले म पनि पीडित भएँ, अब हामी सँगै लड्नुपर्छ।
यसमा अब उहाँ यो सहकारीको ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आफै मुछिएको हिसाबले खबरहरू बाहिर आइरहेका छन्। तपाईँहरूलाई चाहिँ यसमा आफ्नो बुझाइ चाहिँ के छ?
हरेक ठाउँमा उनीहरूका फोटाहरू सम्मान गरेका जीवी राई, अब कुमार रम्तेल यिनीहरू सँगै बसेर खाएको फोटो खिचेको, सँगै चाहिँ अब ग्यालेक्सीमा चाहिँ लगानी गरेको हरेक कुराहरू पनि हामीले त्यहाँ अब पत्रिकाहरूमा फोटोहरू सबै देखेका छौँ। त्यसले गर्दा नि अब रविजी साथमा हुनुहोला रहेछ भन्ने कुरो हामीलाई जनतालाई भएको छ। तर अब यी चाहिँ भागिराखेका छन्, यिनलाई समात्नेमा चाहिँ किन चाहिँ राज्य चाहिँ लागेको छैन? अनि त्यहाँबाट यसमा नि अब सहयोग केही
ग्यालेक्सीमा उहाँहरूले सहकार्य गरेको कुरा, जीवी राईसँग सहकार्य गरेको कुरा कहीँ कतैबाट लुकेकै छैन, त्यो कुरा त स्पष्ट छ होइन। एउटा कम्पनीमा उहाँहरूले साझेदारी गरेर आफ्नो जिम्मेवारी लिएर त्यहाँ काम गरेको र त्यो जिम्मेवारीबाट अहिले उहाँ निस्केको भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। तर यो प्रकरणमा उहाँ जोडिएको मुछिएको हो कि होइन, उहाँलाई मुछ्नुपर्ने हो कि होइन, तपाईँको बुझाइमा, तपाईँहरूको बुझाइमा चाहिँ के हो?
हामीले पार्टीलाई दोष दिँदैनौँ। अहिले सिधा भन्नुपर्दा रबि लामिछानेको कुरा गर्दाखेरि अब ऋण लिन पाइन्छ, ऋण लिन नपाइने होइन, कारोबार गर्न पाइन्छ। त्यो भएर सहकारीसँग अहिले पेजमा के आयो भने सहकारीसँग कारोबार गर्न पाइने भन्ने कुरो मलाई थाहा थिएन भन्ने पनि आएको छ समाज। त्यो भएर उहाँ कहीँ न कतै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई।
रबि लामिछानेले लास्ट टाइम के भन्नुभयो भने मैले लोन लिएको छु भने कतै साइन गर्नु पर्ला, कतै छाप लगाउनु पर्ला, कुनै कागजात होला भनेर भन्नुभएको छ। छानबिन समितिका पदाधिकारीहरूसँग, छानबिन गर्न बसेका मान्छेहरूसँग पनि तपाईँहरू सम्पर्कमा हुनुहुन्छ। यो उहाँको भनाइलाई चाहिँ कसरी लिने हो तपाईँहरूको बुझाइमा?
रबि लामिछानेले यो लिएकै हो भने कस्तो छ भने यहाँ सबैले यहाँ औँठा छाप लगाएर कोल्याटर राखेर विधि पुऱ्याएर होइन आधिकारिक रूपमा यो लगिदिएको भए यो समस्या आउँदै आउँथेन क्या, कहीँ पनि आउँथेन कि, नेपालैभरि आउँथेन नि त। यो समस्या कसरी आएको भने यस्तै बिना ल्याप्चे फोनको भरमा पावरको भरमा पैसा अपचलन भएको हो नि त। त्यही भएर नै समस्या यो क्राइसिसमा गएको सूर्यदर्शन होइन। किनभने अरू पनि त्यस्तै त्यही ढङ्गले पैसाहरू चलाइरहेको सबैले होइन, औँठा छाप नलाइकन ल्याप्चे नलाइकन तपाईँको गतिविधि गरे अब सबैले कोल्याटर नराखिकन गरेको, उहाँ उम्किनु भनेको सबै उम्किनु हो क्या। त्यही भएर उहाँले लिएको खाएको हो भने भनिदिनु पर्यो, उहाँले तिर्दिनु पर्यो, तिर्ने वातावरण बनाइदिनु पर्यो।
त्यहाँ रबि लामिछानेको नाम मात्रै होइन, कुनै सपोर्टिङ डकुमेन्ट अन्य केही नभएको, फारम भरिएको फारमहरू अन्य कुराहरू नभएको भए रबि लामिछानेको नामै आउँथेन। तर यसरी सूर्यदर्शनको पैसा यसरी भागबन्डा लाएर खाँदै गर्दा अन्य पार्टीका माननीयहरूको पनि नाम आएकै हो। त्यो लिस्टिङमा डायरीमा हामीले फेला पारेकै हो। अन्य पनि छन्, ठुला ठुला मान्छेका छोराछोरीदेखि लिएर अन्य पार्टीका ठुला ठुला माननीयहरू पनि नाम छ लिस्टिङमा। तर पछि प्रतिवेदन आउँदाखेरि त्यो नाम त्यसमा एट्याच भएर नआएपछि मैले सोधेँ, खै त यी अरू माननीयहरूको नाम खै भन्दाखेरि उहाँहरूको यसरी डकुमेन्ट भेटिएन, त्यो भएको हुनाले उहाँको नाम राख्न मिलेन भन्ने कुरा गर्नुभयो। तर डायरीमा चाहिँ त्यो एउटा चाहिँ अब म्यानेजर व्यवस्थापकले
नाम छ त्यहाँ, अड्ने माननीयहरूको नाम छ, ठुला ठुला मान्छेका पदमा भएका मान्छेका छोराहरूको नाम छ।
छोराछोरीको नाम छ, बिजनेसम्यान व्यापारीका नाम छ, होइन, ठुला ठुला मान्छेहरूको नाम फेला परेकै हो छानबिन समितिले गर्दाखेरि। तर त्यो चाहिँ अहिले प्रतिवेदनमा आएन। अझै पनि अब हामीले सम्पूर्ण त्यो 500 पानाको
किन आएन भन्दाखेरि चाहिँ उहाँहरूको सपोर्टिभ डकुमेन्ट भेटिएन भन्ने छ।
भन्ने छ।
रबि लामिछानेले तपाईँलाई म पीडित रहेछु भनेर भन्नुभयो, उहाँ पीडित हो कि पीडक हो त? त्यसो भए
अब यो त अब अनुसन्धानको बाटो छ सर। भोलि यसको हामीलाई त अब एउटा हिसाब किताबले पहिला पनि म पीडित हुँ भन्दै आउँदै गर्थे दुई चारजना, पछि पीडक भएर देखिए।
यहाँहरूलाई लागेको कुरा के हो?
यही सहकारीमा पहिला म पीडित हुँ भन्दै गर्दा पछि पीडक भएको थिएँ। अहिले रबि लामिछाने माननीयज्यू पनि म पीडित हुँ भन्दै गर्दा भोलि अब पीडक देखिरहेछ, अहिलेसम्म लिएकै भन्ने छ। अब एउटा हिसाब किताबले पीडकसँग मिलोमतो गरेर गरिएको कारोबार जसले गर्छ त्यो पनि पीडकै त हुने होला।
मसँग आएको छैन, मेरो नागरिकताको मेरो डकुमेन्टको दुरुपयोग भएको हुनसक्छ भन्ने उहाँको एउटा स्टेटमेन्ट छ।
त्यो सबैको त्यही छ, सबैको त्यही छ। यस्तो छ एउटा कुरा, 19 जनाको पक्राउ पुर्जी छ हो। अहिले हामीले कुमार रम्तेललाई भित्र ल्याएर राखिराख्दा कुमार रम्तेलले धरी मैले खाएकै छैन, मैले चिनेकै छैन, मैले सूर्यदर्शन आएकै छैन, मेरो औँठा छाप सबै यो थमन बुढा मगरले, थानबहादुर बुढा मगरले डुप्लिकेट बनाएर राखेको हो होइन। खायो कसले त नि, लग्यो कसले त नि?
सबैको भनाइ त्यही छ।
सबैको भनाइ त्यही छ। 19 जनाले खाएको होइन भने खायो कसले त? जादु भई कसो हो?
उहाँहरूको अब ऋणै नलिएको भए फाइल कसरी तयार भयो? त्यो भित्र ऋण लिएपछि त बल्ल फाइल तयार हुन्छ।
अब तपाईँहरूलाई चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो आन्दोलन अथवा हाम्रा मागहरू कहाँसम्म पुगे जस्तो लागेको छ कि जहाँको त्यहीँ हुनुहुन्छ तपाईँहरू?
जहाँको त्यहीँ
जहाँको तै नै छ। अहिलेसम्मको कामहरू केही पनि भएको छैन। जसरी हामीलाई रबि लामिछानेजीले अस्ति जुन कुरा गर्नुभयो, यो कुरामा उहाँले कि जीवी राई जस्तो आफूसँग भएका मान्छेहरूलाई कि बाहिर निकालिदिन सक्नु पर्यो आफू चोखिनको लागि, होइन भने मलाई त लाग्छ उहाँले नै सेभ गरेर राखिराख्नु भएको छ।
केही भएको छैन।
कसलाई? जीबी राईलाई?
जीबी राई जुन थानबहादुर बुढा मगर जति समितिमा भएका मान्छे सबैलाई लुकाउने काम रबि लामिछानेले नै सेभ गरेर राखिदिनु भएको छ, उनीहरूलाई गराइदिनु भएको छ।
यो कुरा तपाईँले रबि लामिछानेलाई भेट्दाखेरि भन्नु भएन?
त्यति बेलाको कुरामा चाहिँ हामीले त गर्न पाइएन, किनभने हामी त सामान्य कुराहरू उहाँको सुनियो, हामीले केही जवाफहरू राखियो।
पैसा अपचलन गर्नुभयो भन्ने विषय यो ग्यालेक्सीसँग जोडिएको हो होइन, गोर्खा मिडिया प्रणालीसँग जोडिएको हो, अन्य व्यक्तिगत रूपमा होइन। उहाँ ग्यालेक्सीमा हुँदाखेरि भएका कुरा हुन्। अब अहिले ग्यालेक्सी टेलिभिजन बन्द भएको अवस्थामा छ, पोखराको 30 करोड त्यहाँ लगानी भएको भन्ने छ। त्यो कुनै दिन हामी त
तपाईँले भन्न खोज्नु भएको त्यो पैसा रबि लामिछानेको खल्तीमा गएको होइन, ग्यालेक्सी खोल्दाखेरि खर्च भएको हो भन्न खोज्नु भएको।
अब भनेर ग्यालेक्सी हुँदा उहाँ पदाधिकारी हुनुहुन्थ्यो, उहाँले लिएर जानुभएको भन्ने देखाइएको छ अहिले होइन।
कुमार रम्तेलले भनेको कुरा के हो भने हामीले रबि लामिछानेमाथि एउटा रबि लामिछाने त आफैमा एउटा ब्रान्ड थियो के, त्यो नामै ब्रान्ड भएर निस्किया हो नि त, त्यो ब्रान्डमाथि लगानी गरे हो नि त। रबि लामिछानेले 5 वर्षको कन्ट्र्याक्ट हो कि 10 वर्षको कन्ट्र्याक्ट हो कि यत्र नेपाली जनताको पैसा होइन, स्पेसली पोखराको पैसा यहाँ यति दुःख पाएको छ मेरो दाइ, अब आज मर्ने हो कि भोलि मर्ने हो थाहा छैन, त्यस्ता मान्छेको पैसा लगेर ग्यालेक्सीमा हालेको पैसा रबि लामिछानेले आफ्नो वचन चाहिँ पुरा नगरेको अवस्था हो नि त। कन्ट्र्याक्ट
तपाईँले भन्न खोज्नु भएको रबि लामिछानेले ग्यालेक्सी नछोडिदिएको भए यो समस्या आउँथेन भन्न खोज्नु भएको।
नछोडिदिएको भए यो अवस्था आउँथेन कि
सूर्यदर्शन डुबाएको सबै ग्यालेक्सीले।
होइन, यस्तो भयो केही पर्सेन्टेज
केही पर्सेन्ट वाइज चाहिँ उहाँलाई चाहिँ यो जान्छ है।
भने 30 करोड रुपियाँ जस्तो हाम्रो पोखरेलीको बचतको 30 करोड रुपियाँ ग्यालेक्सीमा गयो भनिएको छ नि, त्यो 30 करोड त डुब्थेन नि त। अब यो विषयमा ग्यालेक्सी डुबायो कसले? रवि कुन बीले डुबायो? रविले डुबायो कि जीबीले डुबायो? यो एउटा यक्ष प्रश्न छ क्या, अनुसन्धानको बाटो छ। कसले गर्दा ग्यालेक्सी डुब्यो? त्यो भएर 30 करोड लगेर त्यहाँ डुबाइदिँदाखेरि आज जीबी फरार, रवि माननीय, कसले दिने हामीलाई पैसा? कसले ल्याएर दिने? रविलाई सोध्यो, रविलाई थाहा छैन, जीबीलाई सोध्यो, जीबीलाई थाहा छैन, कुमारलाई सोध्यो, कुमार थाहा छैन। एक अर्काले एक अर्कालाई दोषारोपण मात्रै गरिरहन्छन्। जेलभित्र बसेकाले बाहिरलाई गर्छन्, बाहिरकाले लुकेकालाई गर्छन्, लुकेकाले फेरि उसलाई बाहिर माननीय भएकालाई गर्छन्। एक अर्काले दोषारोपण गरेर बसेको अवस्था छ। पैसा चाहिँ दिने कसले हो क्या हामीलाई, ल्याइदिने कसले? त्यही भएर ग्यालेक्सी डुब्नुको कारण पनि कमसेकम 140-50 करोडमध्ये 30 करोड त हाम्रो त्यहाँ डुबेछ नि त।
अब व्यवसायमा लगानी गरेपछि त्यो चल्छ 100% ग्यारेन्टी त कुन व्यवसाय हुन्छ र त्यस्तो भन्न सकिन्छ?
सर यस्तो भयो नि सर,
दोस्रो कुरा के छ भन्दा रबि लामिछानेले यत्रो वर्षौँको पत्रकारिता, उहाँ त धेरै विज्ञ मान्छे हो नि त, तर उहाँ जतिको मान्छेको एउटा समाचार बनाएको छ अहिले। के बनाएको छ भने सहकारीको पैसा कुनै पनि यस्तो खालको टिभीमा लगानी गर्न हुन्थेन भन्ने कुरा मैले थाहा पाइनँ भन्ने कुरा आएछ क्या। त्यस्तो गैर जिम्मेवारी जब त्यो उत्तर चाहिँ आउनु नहुने हो। उहाँले चाहिँ यत्रो अरबौँ रुपियाँ लगानी गर्दै गर्दाको टिभीको सोर्स, त्यो पैसाको सोर्स कस्तो छ, के छ, कस्तो अवस्थाबाट आएको सोर्स हो होइन, भोलि ममाथि पनि क्वेसनहरू आउलान्, ममाथि पनि औला उठाउलान् जनताले भन्ने चाहिँ नसोचिकन आफ्नो स्वार्थ मात्रै पुरा गरेको जस्तो देखियो कि सर।
तपाईँहरूको बचत ग्यालेक्सीमा लगानी भएको छ, त्यो लगानी गैर कानुनी हो भन्ने कुरा तपाईँहरूलाई आज थाहा हुँदैछ?
होइन, हामीलाई 2-4 महिना अगाडि नै ग्यालेक्सीको प्रपर्टी तपाईँहरूलाई दिन्छौँ जब भने फाउन्डरको फाउन्डरहरू सबैले तपाईँहरूलाई हामी ग्यालेक्सीको सेयर दिन्छौँ, त्यहाँ तपाईँहरूको लगानी छ, हामी त्यो तपाईँले यति पर्सेन्ट 30 करोड बराबरको सम्पत्ति ग्यालेक्सीको दिन्छौँ भनेर 2-4 महिना अघि नै भनिसकेपछि बल्ल हामीलाई थाहा भयो कि ए हाम्रो पैसा चाहिँ ग्यालेक्सीमा रहेछ भन्ने कुरो त्यति 2-4 महिना अगाडि नै थाहा भइसकेको यो।
माननीय रविजीले यो जीबी राई भयो, थम्मन बुढा मगरहरू यी चाहिँ फरार भएका यी चाहिँ ठगी गुन्डाहरूलाई समात्नेमा पनि ल ठिक छ, जनताको लागि यिनलाई एकचोटि समात्ने प्रयास गरेर के हो कसो कहाँ के हो भन्ने कुरोमा थोरै सहयोग गरिदिए पनि अलिकति हामीलाई घाउमा चाहिँ मलाम लाए जस्तो हुन्थ्यो नि त।
यो के अरे रवि सरकोसँग यो कुरा धेरै आइरहेको छ। यसमा पनि मेरो पनि धेरै चरित्र हत्या पनि भएको, किनकि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिए भनेर मलाई पनि यो पीडितबाट पनि धेरै टर्चर पनि आउँथ्यो।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमै हुनुहुन्छ अहिले?
म छु। तिमीले गरेर तिमी राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर्स भएर होला सायद तिमीले भगाएको पनि मलाई कति टर्चर गर्नुहुन्थ्यो।
यी थिए पीडितका केही प्रतिनिधिमूलक भनाइहरू, पछिल्ला भनाइहरू। अघिल्ला भनाइहरू के थिए अघिल्लो कार्यक्रम यहाँहरूलाई हेर्नको लागि म अनुरोध गर्दछु। अब पीडितहरूले बताएको जस्तै र त्यो छानबिन समितिले बनाएको प्रतिवेदनमा रबि लामिछानेको नाम कहाँनिर छ, के प्रसङ्गमा छ, त्यसको अर्थ के हो, सूर्यदर्शन सहकारी, जीबी राई, ग्यालेक्सी टिभी र तत्कालीन ग्यालेक्सी टिभीका एमडी रबि लामिछानेको कनेक्सनलाई त्यो छानबिन समितिको प्रतिवेदनले कसरी व्याख्या गरेको छ, त्यो विषय बुझ्नको लागि सहकारी समितिका अध्यक्षलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि एकैछिन यहाँनिर म अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु, यसैसँग सम्बन्धित अर्को एउटा प्रसङ्ग। यो प्रकरणमा, सूर्यदर्शन प्रकरणमा जसरी एउटा नयाँ मोड आयो रबि लामिछाने जोडिएर, त्यो मोड कहाँबाट आयो भन्दाखेरि त्यही महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनको आधारमा। त्यो छानबिन समितिको प्रतिवेदनमा रबि लामिछानेको नाम उल्लेख भएको मैले 3 महिना अगाडि देखेको थिएँ। महानगरपालिकामा जाँदाखेरि छानबिनको 400-500 पृष्ठ लामो बुक सर्रै एकछिन हेर्न पाएको थियो। त्यो बेला रबि लामिछानेको नाम मैले देखेको थिएँ। रबि लामिछानेको नाम मात्र होइन, पोखराका गन्ने मान्ने मानिएका अन्य मानिसहरूका नामहरू समेत मैले देखेको हुनाले त्यो बेला मैले महानगरपालिकासँग त्यो प्रतिवेदनको प्रतिलिपि पाऊँ, त्यो प्रतिवेदनको फोटोकपी पाऊँ भनेर मैले कानुन अनुसार निवेदन दिएको थिएँ। यो असोजको 21 गते मैले निवेदन दिएपछि 3 दिनसम्म महानगरपालिकामा धाएको थिएँ। 3 दिनसम्म महानगरपालिकामा धाउँदाखेरि महानगरका कर्मचारीले विभिन्न बहाना बनाएर त्यो दिएनन्, त्यो बेलाका सूचना अधिकारीले दिएनन्, विभिन्न बहाना बनाए। 3 दिनसम्म म आफै धाएको छु। हाकिमले दिन नदिन भने भन्न भने, हाकिमलाई भेट्छु भने हाकिम थिएनन्। त्यो बेला किन प्रतिवेदन दिएन भन्ने जान्ने इच्छा चाहिँ कम्तीमा मलाई छ। कसको कारणले लुकायो, कसलाई जोगाउन लुकायो, यो कुरा तिनै कर्मचारी जानुन्। महानगरपालिकाले झुटो जवाफ दिएर प्रतिवेदन दिएन। त्यो बेला महानगरपालिकालाई प्रतिवेदन सार्वजनिक गर्न कानुन बमोजिम माग भए पनि दिन उपयुक्त लागेन, लुकाउन उपयुक्त लाग्यो। तर अहिले पोखरा महानगरपालिकालाई त्यो प्रतिवेदन सार्वजनिक गर्न उपयुक्त लाग्यो। अब यो कसको कारणले लाग्यो, के कारणले लाग्यो, त्यो पनि महानगरपालिकाका कर्मचारीले जानुन्। मैले यो भनिरहँदाखेरि यो भन्न खोजिरहेको छैन कि महानगरपालिकाले अहिले किन सार्वजनिक गर्यो, यो त सार्वजनिक गर्न हुन्थेन प्रतिवेदन किमार्थ। मैले यो भन्न खोजिरहेको छैन, गलत अर्थ नलागोस्। यो प्रतिवेदन त्यति बेला हामीलाई दिनु पर्थ्यो कानुन सम्मत निवेदन परिसके पछाडि, त्यति बेला किन लुकाइयो प्रश्न यहाँनिर गर्न खोजेको। यो प्रश्नको लिएर म पोखरा महानगरपालिकासँग जाँदैछु। पोखरा महानगरपालिकाका सूचना अधिकारीलाई मैले यो निवेदन पेश गरेको थिएँ। सूचना अधिकारीले अहिले राजीनामा दिएर बसेका छन्, अर्का सूचना अधिकारी अहिले कुर्सीमा छन्। ती सूचना अधिकारीलाई सोधौँ महानगरपालिकाको इन्ट्रेस्ट के हो। त्यसपछि रबि लामिछाने, ग्यालेक्सी टिभी, जीवी राई र महानगरपालिकाको छानबिन प्रतिवेदनको कनेक्सन खोज्नतर्फ लाग्नेछौँ। सबैभन्दा पहिला महानगरपालिकाले त्यति बेला यो प्रतिवेदन किन लुकायो? हामीसँग हुनुहुन्छ कृष्णप्रसाद तिवारी सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब मलाई किन दिनु भएन तपाईँहरूले? सूर्यदर्शन सहकारीको छानबिनको प्रतिवेदन ल्याउनुहोस् भन्न निवेदन चढाएँ महानगरपालिकामा, तपाईँहरूले मलाई दिनु भएन। मलाई किन दिनु भएन तपाईँहरूले? के इन्ट्रेस्टले दिनु भएन त्यो बेला र अहिले के इन्ट्रेस्टले तपाईँहरूले सार्वजनिक गरिरहनु भएको छ यहाँ बसेर?
यहाँको जिज्ञासा स्वाभाविक छ। तत्कालीन समयमा अनुसन्धान जारी रहेकै अवस्थामा थियो। जिल्ला प्रहरी कार्यालयबाट पनि यस विषयमा अनुसन्धान भइरहेकै थियो। हामीले थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयसम्म पठाएका हौँ। त्यस पछाडि अनुसन्धान सकिएपछि जिल्ला प्रहरी कार्यालयबाट सूर्यदर्शन सहकारीमा संलग्न जो जो हुनुहुन्छ उहाँहरूको विरुद्ध मुद्दा अभियोजन भइसकेको अवस्था छ अहिले। त्यही भएको भएर त्यस पछाडि माग्न आउने अब
त्यो बेला चाहिँ मैले माग गर्दाखेरि मुद्दा दायर भइसकेको थिएन, अनुसन्धानमै थियो। अहिले चाहिँ मुद्दा दायर भइसक्यो र अनुसन्धान सकिएको हुनाले अहिले दिन मिल्यो। त्यति बेला त्यसो नभएको भएर दिन नमिलेको।
यहाँले भने जस्तै एकदम सही हो।
कहिले भएर छ त्यो मुद्दा दायर चाहिँ?
त्यो मुद्दा 2080 साल असोज 18 गते जिल्ला अदालत कास्कीमा अभियोजन भएको रहेछ।
अभियोजन भएर छ। त्यसपछि मुद्दा दायर भइसकेको अवस्था थियो। असोज 18 गते मुद्दा दायर भयो, त्यस कारणले अहिले दिन पाइयो, सकियो, दिइयो। मैले माग गर्दाखेरि चाहिँ मुद्दा दायर भइसकेको थिएन, अनुसन्धान भइरहेको थियो, त्यो भएर दिन सकिएन। कुरा यही हो नि त।
कुरा यही हो। यहाँले
अब तपाईँले भन्नुभयो असोजको 18 गते मुद्दा दायर भएको थियो।
हो।
अब म तपाईँलाई भन्छु है, यो हेर्नुहोस् सर, यसको कपी पनि मसँग छ, तपाईँहरूको शाखामा पनि छ यसको कपी।
6 21।
अनि यहाँ साइन गर्नुभएको छ, महानगरपालिकाको स्ट्याम्प छ, साइन छ, त्यहाँ पनि डेट छ। असोजको 21 गते मैले निवेदन दिएको छु सूचना माग गरेर, त्यही सूचनाको हक प्रयोग गरेर सूचना माग गरेर, अनि मलाई दिन मिल्दैन भन्न भन्नुभयो। मलाई दिन मिल्दैन कहिले भन्नुभयो? 22 गते भन्नुभयो, असोजको 22 गते भन्नुभयो। जबकि असोजको 18 गते मुद्दा दायर भइसकेको छ, अभियोजन भइसकेको छ, अभियोग पत्र दायर भइसकेको छ, अनुसन्धान सकिसकेको छ, मलाई चाहिँ दिनु भएन।
के इन्ट्रेस्ट हो यो लुकाउनु? त्यति बेला मसँग लुकाउनु पर्ने, अहिले खुलाउनै पर्ने कि तपाईँहरूको के इन्ट्रेस्ट हो अब भन्नुहोस् त?
यसमा इन्ट्रेस्ट छैन, यहाँलाई नदिन पर्ने अरूलाई दिन पर्ने यसमा हाम्रो कुनै इन्ट्रेस्ट होइन। खालि के हो भने दर्ता अभियोजन भइसकेपछि, मुद्दा दायर भइसकेपछि त्यसको जानकारी हामी कहाँ नआइसकेको बिचको ग्याप भएको जस्तो मलाई लाग्यो, त्यही भएको भएर नदिएको हुनसक्छ।
प्रक्रियामा मतलब अभियोजन नभएको भनेर लेख्नु पर्थ्यो नि त यहाँ, अभियोजन भएको जानकारी नआएको भनेर लेख्नु पर्थ्यो नि त यहाँ। यहाँ के लेख्नुभयो थाहा छ?
नमिल्ने भनेर
भनेपछि के हो सर नियत?
नियत खराब होइन। त्यतिखेर चाहिँ
मलाई यो कुरा कसैले भन्नु भएन, न अनौपचारिक रूपमा भन्नुभयो कसैले। म आउँदाखेरि पनि भन्नु भएन, हाकिम साहबले नदिने भन्नुभएको छ भन्नुभयो किरण कोइरालाले। किरण कोइराला अहिले राजीनामा दिएर बस्नुभयो। यो प्रश्न मैले उहाँलाई सोध्न मन थियो, अब तपाईँ अहिले कुर्सीमा आउनुभयो र तपाईँलाई सोध्नु पर्यो, खासमा उहाँलाई सोध्नुपर्ने प्रश्न हो यो।
यो अब हामीले
मलाई अहिले दिनुभयो, अरू मिडियालाई दिनुभयो, मैले यसमा केही भन्न खोजेकै छैन। यो विषय त हामीलाई असोजमा थाहा थियो। असोजमा हामीले अभियोजन भइसके पछाडि, प्रहरीको अनुसन्धान सकिसके पछाडि निवेदन पेश गरेको छ। अनि अभियोजन भइसक्यो, मान्छे थुनामा गयो भन्ने कुरा यहीँ बसेर भन्छन् महानगरका कर्मचारीले, अभियोजन भएर, अनि दिँदैनन्। हो इन्ट्रेस्ट यसमा त्यही भएर इन्ट्रेस्ट छ। यीसँग जोडिएका महानगरपालिकाका के के इन्ट्रेस्ट हुन्?
त्यस्तो इन्ट्रेस्ट केही पनि होइन।
ढिलै भए पनि प्रतिवेदन सार्वजनिक गरेकोमा महानगरपालिकालाई धन्यवाद। धन्न यहाँका कर्मचारीहरूले आफ्नै घरको सम्पत्ति माग्न आए जसरी लुकाएर राखेनन्, ढिलो गरे धन्न सार्वजनिक चाहिँ गरे। अब रबि लामिछानेको नाम यही सार्वजनिक भएपछि जोडियो। 400-500 लामो प्रतिवेदनमा एउटा पानामा रबि लामिछानेको नाम छ, जहाँ 1 करोड रुपियाँको कारोबारको कुरा छ। अनि यो प्रतिवेदनमा धेरै ठाउँमा ग्यालेक्सी टिभीको सञ्चालन गर्ने कम्पनी गोर्खा मिडिया नेटवर्कको नामका कारोबारहरू छन्। यो भनेको के हो? यसमा रबि लामिछानेको संलग्नता छ कि छैन? छ भने कस्तो किसिमको संलग्नता छ, छैन भने कसरी छैन, दोषी को हो, दोषी को होइन, यो छानबिन कसरी गरिएको छानबिन हो, यो प्रतिवेदनको मुख्य आशय के हो, यो प्रतिवेदन आफैमा पूर्ण हो कि होइन, यो छानबिन नै अन्तिम छानबिन हो कि होइन? यी यावत विषय बुझ्नको लागि र स्पष्टसँग यो ब्याङ्किङ कारोबारका सहकारीका प्राविधिक कुराहरू सबैजनाले नबुझ्न सकिन्छ, बुझ्ने भाषामा सम्झाइदिनको लागि हामीले पोखरा महानगरपालिकाको सहकारी समितिका अध्यक्षलाई जिज्ञासा राखेका छौँ, प्रश्न गरेका छौँ। दर्शक, पोखरा महानगरपालिकाको सहकारी समितिका अध्यक्ष रवि रमण तिवारी यति बेला हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब अहिले चाहिँ जसरी रबि लामिछानेको र ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको नाम अहिले नयाँ जसरी जसरी प्रस्तुत भइरहेको छ, नयाँ प्रकरण जसरी प्रस्तुत भएको छ, यो त महानगरको छानबिनको प्रतिवेदनमा त्यही बेला उल्लेख थियो नि होइन?
हजुर, यो त हामीले त्यो सम्पूर्ण कुराहरू जुन अब मलाई पनि तपाईँले जसरी सहकारीको आउँदैन भन्नुभयो, अब यो मिडियाको विषयमा पनि नेटवर्क र को बारे हो कि अथवा गोर्खा मिडिया हो कि के भन्ने कुरा त हामीलाई त्यति प्रष्ट त भएन। तर पनि हामीले त्यतिखेर के थियो भने जुन गोर्खा जुन सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट गोर्खा मिडियाको नाममा चाहिँ नि पैसा गएको रहेछ भन्ने कुरा त हामीले छानबिनकोमा हामीलाई प्राप्त जुन छ हाम्रो लेखा प्रणाली भनौँ न कम्प्युटर सिस्टमबाट हामीले त्यहाँ पत्ता लगाइसकेपछि हाम्रो प्रतिवेदनमा छ।
अब अलिकति टुक्रा टुक्रामा कुरा गरौँ है। रबि लामिछानेको नाम यो छानबिन समितिमा कसरी उल्लेख छ, के भूमिका छ रबि लामिछानेको? यो छानबिन समितिले के भन्छ, छानबिनको प्रतिवेदनले के भन्छ?
अब उहाँको नाम हो कि होइन भन्ने विषयमा एउटा ठाउँमा अब दुई तिन त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको भनेर
गोर्खा मिडियाको म एकछिनमा कुरा गर्छु। रबि लामिछाने व्यक्ति
त्यसमा एक ठाउँमा उहाँको नाम कर्जाको नाम भनेर उल्लेख गरेको देखिन्छ अब त्यो कम्प्युटर सफ्टवेयरमा होइन। त्यो कुरा त अब सबैसँग हार्ड डिस्कमै पनि हामीसँग अद्यावधिक भएको विषय भयो। अरू त्योभन्दा अरू धेरै प्रमाणहरू हामीसँग त्यस्तो खालको हामीसँग जस्तो कागजी प्रमाणहरू त अब त्यो लामो समय रह्यो। यो संस्थाले चाहिँ जब अपचलन गर्न थालेछन् उसको नियतै खराब भएपछि त त्यहाँको डकुमेन्टेसनहरू जुन कागजपत्रहरू त हामीसँग त्यस्तो छैन, उपलब्ध छैन।
जे छ, रबि लामिछानेको नाममा जे छ त्यो भएको कुरा चाहिँ के हो?
के कुरा छ रवि लामिछाने?
उहाँको नाममा गएको भनेर जुन पेस्की लिने अनि त्यस पछाडि जेबी राईका पेस्कीहरू मिलाउनेदेखि लिएर यतापट्टि उहाँको जुन कर्जाको बारेमा जुन छ नाम एक ठाउँमा उल्लेख भएको हाम्रो प्रतिवेदनमा उल्लेख छ।
त्यो नाम चाहिँ कसरी उल्लेख भयो त्यहाँ, के भूमिकामा उल्लेख छ नाम?
त्यो पेस्की मिलानको सिलसिलामा छ
पेस्की मिलानको सिलसिलामा रवि लामिछानेले 1 करोड लिएको भन्ने छ।
भनेर त्यो चाहिँ नि सफ्टवेयरमा चाहिँ नि उहाँहरूले पोस्टिङ गरेको हो। त्यो हामीले पोस्टिङ गरेको हामीले मिलाएको भन्ने भन्दा पनि जे छ त्यो कम्प्युटरमा लेखा प्रणालीमा त्यही नै हामीले बोल्नुपर्छ।
1 करोड लोन लिएको
तर त्यही पेस्की हो कि लोन हो, अब त्यसलाई त्यही लोनको आधारमा त्यो लोन सिट भनेर एउटा नम्बरिङ कोड छ हामीसँग, त्यो खोज्ने क्रममा हामीले फाइलहरू त्यस्तो केही प्रमाणिक रूपमा त भेटेनौँ, तर पनि उहाँको नाम चाहिँ त्यहाँ अब
खाता खडा छ
खाता भनेर उहाँको कम्प्युटर प्रणालीमा छ, अरू कुरा हामीले देखेको छैनौँ।
सहकारीको कम्प्युटर प्रणालीमा 1 करोड रुपियाँ
त्यो पेस्की भनेर हरेक ठाउँबाट पेस्की देखिन्छ।
पेस्की भनेर निकासा भएको
हजुर,
देखिन्छ। अब रवि लामिछानेले चाहिँ एउटा स्टेटमेन्टमा उहाँको कुरा के के छ भने, मैले यदि लोन लगेको हुँ भने मैले एग्रिमेन्ट गरेको होला, मेरो हस्ताक्षर होला, मैले ल्याप्चे लगाएको होला, म तिर्छु नि त, मैले कहाँनिर लोन लगाएँ, मैले तिर्न पाऊँ भन्ने छ।
मैले लोन लिएको 1 करोड लिएको त्यो लोन मैले तिर्न पाउनु पर्यो। कहाँ ल्याएर रहेछु, कति पैसा लिएको रहेछु, कुन कागज दिएर लिएको रहेछु, त्यो ल्याप्से कागज मैले केही पनि पाइनँ। मलाई सहकारीले पनि दिएन, छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाएन। पीडितहरूले चाहिँ केही भन्न खोज्नु भएको थियो होला पहिला अगाडि, तर मेरो पनि नाम देखियो। जुन सहकारीमा मैले खाता खोलेको छैन, जुन सहकारीको म सदस्य छैन, सदस्य नभएको मान्छेले लोन लिन मिल्दैन, तर त्यो सहकारीले धेरैको चाहिँ नि नक्कली कागज बनाएर लोन लियो भन्ने रिपोर्टिङ पनि उहाँ नै गर्नुहुन्छ। अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली अरे। फेरि भनेको लोन लियो, मैले लिएको हो त कि यो कागज यति मितिमा यसरी लिएको रहेछ, यो दिन गएको रहेछ, यसरी लिएको रहेछ, यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ, मलाई यो म लोन मैले तिरेको भन्ने लिएको, रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाउँ।
यी पुष्टि गर्ने आधारहरू चाहिँ छानबिन समितिसँग छन् कि छैनन्, छानबिनको प्रतिवेदनमा छन् कि छैनन्?
हामीले हाम्रो छानबिन भनेको सम्पूर्ण पूर्ण रूपले होइन, यो कुरा तपाईँसँग म स्पष्ट राख्न चाहन्छु। हामीसँग भएको तत्कालीन न सञ्चालक समितिको मान्छेहरू छन्, न कर्मचारीहरू छन्, न केही छ। त्यहाँ भएको जे जस्तो कम्प्युटरमा सफ्टवेयर राखिएको छ, जुन GCS software भन्ने छ, त्यो सफ्टवेयर खोल्दाखेरि पनि हामीलाई निकै धेरै महाभारत परेको थियो र तैपनि हामीले त्यो सफ्टवेयरलाई ओपन
मैले यति मात्रै सोधेँ अहिले, मैले यति सोधेँ, रवि लामिछानेले मैले लोन लिएको हुँ भने लोन तिर्न पाऊँ भनेर उहाँको स्टेटमेन्ट आएको छ, उहाँको भनाइ छ। मैले लोन लिएको हो भने मैले कतै ल्याप्चे लगाएको हुनु पर्यो, मैले कतै साइन गरेको हुनु पर्यो, त्यो सपोर्टिभ डकुमेन्ट चाहिँ छ कि छैन त? त्यो 1 करोडको त्यो सपोर्टिभ डकुमेन्ट छ कि छैन? ल्याप्चे लगाएको अग्रिमेन्ट, लोन अग्रिमेन्ट भएको त्यो सपोर्टिभ डकुमेन्ट छ कि छैन?
त्यस्तो खालको त हामीले त भेटेनौँ। नभेटेको कुरा तपाईँसँग प्रष्टै भन्नुपर्छ होइन। कसैको अब त्यो नाम र नम्बरहरूमा कोडिङ नम्बर प्रविष्ट भएको छ लेखामा होइन, कम्प्युटरमा, तर पनि बाहिरी रूपले उहाँले ल्याप्चे लगाएको यस्ता कुराहरू अथवा त्यो कुराहरू त हामीले नभेटेको कुरा भेटेका छैनौँ।
उहाँको नागरिकता भेटिया छ?
नागरिकता पनि छैन होला, त्यहाँ छैन
मलाई सिम्पल एउटा कागज जसले दिए पनि हुन्छ, मैले अपचलन गरेको, मैले पैसा डिपोजिट गरेको, मैले निकालेको, मैले खाता खोलेको, तर कसैले मेरो नाम प्रयोग गरेको रहेछ भने म भिक्टिम भएँ, रवि लामिछाने पनि भिक्टिम हुन सक्छ, रवि लामिछाने पनि पीडित हुन सक्छ भनेर रिपोर्टिङ गरिदिने एकजना पत्रकार यो देशमा म खोजिरहेको छु।
त्यो सिस्टममा देखियो, सहकारीको सिस्टममा देखियो, सफ्टवेयरमा देखियो।
सिस्टममा। त्यो उहाँ नै हुनु सक्नुहुन्छ, अर्को मान्छे पनि हुन सक्नुहुन्छ। त्यो कुरा त अब हामीले भन्नु त त्यो त सबै कुरा प्रमाणित भोलि त छानबिनका क्रममा भयो,
त्यहाँ रवि लामिछानेको नागरिकता पनि छैन भनेपछि अर्को रवि लामिछाने नाम गरेको कोही व्यक्ति हुनसक्छ भन्ने कुरा तपाईँको हुन पनि सक्ला भन्ने कुरा।
हुन पनि सक्ला।
अब यद्यपि त्यस्तो नहोला। अब त्यो सफ्टवेयरमा जे कुरा देखिएको छ त्यसलाई सपोर्ट गर्ने कुनै भौतिक फाइल छ, कागजात छन्, त्यहाँ कार्यालयमा बरामद भएका छन्, त्यस्ता सिल गरेर राखिएको छ अहिले?
त्यहाँ अब हाम्रो साथीहरूले के थियो भनेदेखि सहकारी कर्मी जो बचतकर्ता पीडितहरूको पनि एउटा टिमहरू थियो, त्यो टिम, त्यस पछाडि सुरक्षा निकायको टिम, त्यस पछाडि त्यहीँका तल्लो लेभलका कर्मचारी जो चाहिँ नि क्यासियरमा बसेका कर्मचारी भाइ बहिनीहरू थिए तिनीहरू र अनि हाम्रो साथीहरूको केही साथीहरूले हामीले त्यहाँ छानबिन गर्ने क्रममा सबैको अगाडि बसेर हामीले सबै पाना पाना पल्टाएर खोज्दाखेरि हामीले ती कुराहरू केही पनि भेटेनौँ। तर जति जे भेटिए ती भेटिएका कुरालाई हामीले यहाँ प्रविष्ट गरेका छौँ। यो सबैभन्दा बढी ठुलो आधार भनेको कम्प्युटरको सिस्टम प्रणालीमा छ।
त्यो सिस्टम प्रणालीबाट नै सबै कुरा हेर्न देख्न सकिन्छ। नत्र भौतिक रूपले भनेको खास
अब हामी त्यति टेक्निकल कुरा बुझ्दैनौँ, सहकारी कसरी सञ्चालन हुन्छ त्यसका खातापाताको कुराहरू नबुझ्ने मान्छेलाई बुझ्ने भाषामा तपाईँले भनिदिनुहोस् न। रबि लामिछानेको नाम त सफ्टवेयरमा जसरी उल्लेख छ, 1 करोड रुपियाँको पेस्की फर्च्योटमा, पेस्की नै भनौँ होइन, पेस्की बने त्यस्तै के भनेको छ, त्यसमा जसरी जोडिएको छ त्यो भनेको के हो, त्यसले के पुष्टि गर्छ, यो अपचलनमा उहाँको भूमिका छ छैन, के बुझ्ने हो त यहाँबाट?
त्यस्तै के भनौँ, अब यो पैसा त अपचलन त कहीँ न कहीँ त गएको छ। पैसा त किनभनेदेखि कि त ब्याङ्क एकाउन्टमा हुनु पर्यो, कि ब्याङ्क एकाउन्टमा नभइसके पछाडि कि व्यक्तिले लगेको देखिन पर्यो, अब के भने त्यहीँको कर्मचारी त्यहीँको सञ्चालकले चाहिँ कतै केही हिनामिना गरेको देखिनु त पर्यो नि त, त्यो दुईवटा ठाउँमा त देखिनु पर्यो कि एक्चुअल चाहिँ फिल्डमा चाहिँ कर्जा लगानी भएको देखिनु पर्यो।
भनेको त्यो पैसा के रबि लामिछानेसँग हुनु पर्यो कि कर्मचारी?
अब त्यसरी उहाँको व्यक्तिगत रूपले नाम पनि नलिउँ होइन, म लिन चाहदिनँ। तर के रहन्छ भनेदेखि त्यो संस्थाको जो सञ्चालनमा विधिमा रहनु भएको छ त्यसको मार्फतबाट कहाँ को कोसँग पुग्यो भन्ने कुरा त छानबिन त अझै गर्नु बाँकी नै गर्नु पर्यो। सम्मानित अदालतले चाहिँ त्यसको पनि निराकरण गर्ला। तर पनि अहिले हाम्रो टेन्टेटिभ देखिएको कुरा के हो भनेदेखि त्यो त्यहाँ बसेर सञ्चालन गरेर पेस्की लिने, कर्मचारीका नाममा पेस्की करोड करोड 50-50 लाखहरू देखाउने यो जुन परिपाटी छ त्यो असाध्यै सहकारीको नीति ऐनसँग नमिल्ने कुराहरू हुन्। उहाँले व्यक्तिगत रूपमा त्यसलाई पूर्ण अपचलन गरेको देखिन्छ।
अनि भनेपछि व्यक्तिगत रूपमा त्यो 1 करोडको जे प्रसङ्ग छ रबि लामिछानेको, त्यो यही हो भनेर ठोकुवा गर्न तपाईँ सक्नुहुन्न।
त्यो विषयमा त अब छानबिनकै क्रममा भएको विषयलाई मैले अहिले
महानगरले त छानबिन गर्न सकिसक्यो, महानगरको छानबिनले त्यसलाई यही हो भनेर ठोकुवा गर्न सक्दैन।
अब हामीले एकाउन्ट सिस्टम पनि देखाएका छौँ। अब त त्यसलाई त खोजेर गएर व्यक्तिगत रूपले अब को को जेबी राई हो कि अथवा को कोले त्यसलाई सञ्चालन गरेका छन् त्यो कुरा त हेरिदिनु पर्यो नि त। हामी पनि के छ भने 1 करोडको मात्रै सवाल होइन, यहाँ 1 अर्ब 35 करोडको कुरा छ नि त।
होइन,
जनताको पैसा त आखिरी त्यो त गइसक्यो नि त। हामीले त्यो हरेक चाहिँ कम्पनीहरूका नाममा, हरेक व्यक्तिहरूका नाममा हरेक चिज पेस्की भनेर लिएर चाहिँ सहकारीको पैसालाई दुरुपयोग गरिदिने, अनि त्यस पछाडि गएर यो सबै अभियानलाई धुलमुल्याउने काम त उहाँहरूबाट भयो नि त। त्यसो हुँदाखेरि उहाँहरूलाई दोषीलाई चाहिँ खोज्ने, पक्राउने अनि कारवाही गर्ने, छानबिन गर्ने त गरिदिनु पर्यो नि त राज्यले।
महानगरले गरेको छानबिन कम्प्लिट होइन
यो पूर्णत कार्य हुनसक्छ र त्यत्रो अरब अरबको केसमा हामीले जुन हाम्रो सीमित दायराभित्र बसेर होइन एकजना सिए साहबलाई लिएर अनि त्यहाँ एक दुईजना कर्मचारीले के गर्न सक्नुहुन्छ र यो सबै कुराको
भनेको चाहिँ तपाईँहरू छानबिन गर्ने भन्ने एउटा समिति बनाउनु भयो, त्यो समिति र पीडित का प्रतिनिधिहरू, प्रशासन, प्रहरी, तपाईँहरू सहकारीमा जानुभयो। सहकारीमा गएर त्यहाँका कागजातहरू पल्टाउन थाल्नुभयो, जति छन् त्यहाँ जे छन् सफ्टवेयरमा एक्सेस पुर्याएर सफ्टवेयर हेर्न थाल्नुभयो।
हेर्न थाल्यौँ। हजुर,
त्यहाँ जे जे देख्नुभयो त्यो कुरा लेख्नुभयो।
त्यही हो।
त्यहाँ लेखेका कुरा सत्य हुन् असत्य हुन् भन्ने कुरा तपाईँहरूलाई थाहा छैन।
अब त्यो देखेको कुरा सबै र त्यहाँ लेखेको कुरा त इन्ट्री गर्ने नि उहाँहरूले हो, सफ्टवेयरमा भएको पनि उहाँहरूले गर्नुभएको हो, त्यहाँ लेखेका कुराहरू पनि उहाँका हुन्। हामीले जे देखियो त्यो कुरालाई लेखेको हो।
त्यहाँ लेखिएका कुराहरू सत्य हुन् भनेर भन्न सक्ने त कुरै भएन। उहाँहरूले सत्य लेख्नुभयो कि असत्य लेख्नुभयो कि सही डेटा प्रविष्ट गर्नुभयो कि गलत डेटा गर्नुभयो कि
कसैको नाममा चाहिँ नि उहाँहरूले फेक कर्जा खडा गर्नुभएको छ कि अथवा कसैको नाममा चाहिँ नि ऋणी बचतकर्ता देखाइदिनु भएको छ कि अथवा के गर्नुभएको छ भन्ने कुरा त सबै हामीले त्यो 8-10 दिनको जुन हेराइबाट होइन बुझाइबाट
त्यो सक्ने कुरा भएन। अनि गोर्खा मिडिया नेटवर्कको नाममा चाहिँ पैसा गएको छ।
गएको छ, पक्का गएको छ।
गोर्खा मिडिया नेटवर्कले सहकारीबाट लोन लिन पाउँछ कि पाउँदैन, सक्छ कि सक्दैन?
अब त्यो कानुनी उसमा बसे भए त यो हालत हुँदै हुँदैन थियो नि त। ऐन कानुनभित्र बसिदिएको भए त तपाईँको त्यत्र त्यत्र अब प्राइभेट कम्पनीहरूमा सबै ठाउँमा होइन, अब त्यो बिना धितो बिना कोल्याटर भनौँ न, ल कम्पनीको नि एउटा प्रोपाइटर त एउटा मालिक होला होइन, ऊ सहकारीको सदस्य नहुने भन्ने त विषय नहुनु हुँदैन, हुनसक्छ। तर त्यो के हो भने सबै कुरा उहाँहरूले जुन छ नि स्थिति जुन ल्याउनु भयो, अब त्यो जम्मै प्राइभेट कम्पनीहरू व्यक्तिगत फाइदाका कुराहरू, आफ्ना घर जग्गाहरू, उद्योग धन्दाहरूमा एडभान्स लिने होइन, त्यस्ता कुराहरूबाट अपचलन त भयो।
ठ्याक्कै भनिदिनुहोस् न, टिभी सञ्चालन गर्ने कम्पनीले, प्राइभेट कम्पनीले सहकारीबाट लोन लिन पाउँछ कानुन त?
यहाँको सदस्य हो भने त तपाईँले पायो नि, यहाँको सदस्य छ भनेदेखि कम्पनीले त पाएन,
कम्पनीले, गोर्खा मिडिया नेटवर्कले सहकारीबाट लोन लिन पाउँदैन।
पाउँदैन,
गोर्खा मिडियाको कोही सेयर सदस्य, सेयरवाला सहकारीको सेयर छ भने उसले व्यक्तिगत कर्जा लिन पाउँछ प्रक्रिया पुर्याएर।
पाउँछ, प्रक्रिया पुर्याउनु पऱ्यो नि, त्यसमा त प्रक्रिया पुर्याउनु पऱ्यो, सबै प्रक्रिया पुग्यो
तर प्रक्रिया पुर्याए पनि गोर्खा मिडिया नेटवर्कले लोन लिन पाउँदैन।
पाउँदैन, पाउँदैन त्यो कुरा त।
यो कुरा त प्रष्ट देखियो, यो कुरा गलत छ, कानुन विपरीत छ। गोर्खा मिडिया नेटवर्कमा गएको पैसा कानुन विपरीत हो, त्यो प्रष्ट छ।
त्यो प्रश्न छ।
यो गोर्खा मिडिया नेटवर्क रवि लामिछानेको विषय त अहिले अब एउटा सार्वजनिक मान्छे, माननीय एउटा पार्टीको सभापति भएको भएर अलि बढी चर्चामा आयो। ती बाहेक समग्र सहकारीको यो पेस्कीको नाममा, लोनको नाममा, के का नाममा रकम चाहिँ कस्तो छ त त्यसको खास स्थिति समग्रमा सारांशमा भन्दाखेरि यो सहकारीको?
अब यसले जब दर्ता भइसके पछाडि यसको जुन छिटो छिटो सञ्चालक समितिमा अध्यक्षहरू परिवर्तन हुने, त्यस पछाडि तपाईँलाई गएर इमेजको देवकुमार नेपाली पनि यसको कुनै बेलाको उपाध्यक्ष हुनुहुन्थ्यो सूर्यदर्शनको। त्यस पछाडि उहाँ त्यहाँबाट फुटेर फेरि गएर इमेज सुरु गर्नुभएको देखिन्छ होइन। यसो हुँदाखेरि यहाँ सञ्चालकहरू अध्यक्षहरू फरक फरक आउने र अनि त्यस पछाडि आफ्नो मातहतको लागि अध्यक्षहरू बनाउने होइन, त्यो जेबी राई उहाँहरूको टिमले त्यो हो कि जस्तो हाम्रो अध्ययनले त्यहाँ चाहिँ साधारण सभाका बुकहरू हामीले हेर्दाखेरि भेटेको कुरा त्यो छ।
कानुनसम्मत रकमहरू लगानी भएका छन्, ट्रान्सफर भएका छन् कि मनपरी छ?
त्यो त मन परि नै भयो नि। त्यो ट्रान्सफर गरेका कुराहरू अब एउटा सहकारीले अर्को सहकारीमा खाता खोल्ने होइन, कारोबार गर्ने, अब देशैभरि चाहिँ एउटा सञ्जाल बनाउने, यहाँको सञ्चालक अर्को सहकारीको अध्यक्ष हुने, अर्को ठाउँको अध्यक्ष यहाँ सञ्चालक बस्ने, यी कुराहरू त्यस्तो देखिए।
कर्जा लगानीको स्थिति चाहिँ के देख्नुभयो त? कति कानुनसम्मत छन् कर्जा लगानीका अवस्थाहरू?
अब पहिला सुरुमा हामीले हेर्दाखेरि यहाँ त ओहो यो त पक्कै पनि यहाँ त केही न केही रहेछ कि होइन। अब अरूको सहकारीको अनुसन्धान गर्दा हेर्दाखेरि यहाँ देखिँदाखेरि यहाँ त केही छ कि भने जस्तो लाग्थ्यो, तर जाँदाखेरि यहाँ त पछि उही दुरावस्था देखियो। त्यहाँ त केही पनि जस्तो उहाँहरूले व्यक्तिगत रूपमै मात्रै केही सीमित मान्छेहरूलाई, केही सीमित मान्छेहरूले मात्रै चलाएको जस्तो लाग्छ हामीलाई।
पैसाहरू अहिले हामीले जुन अहिले जसरी कुरा गरिरहेछौँ यो बिना धितो, बिना डकुमेन्ट यसै यसै गएका छन् पैसाहरू।
अब धेरै जस्तो त अब केही पैसाहरू त अब त्यहाँ बिना धितोमा छन्, अनि त्यस पछाडि गएर बिना डकुमेन्टका पनि भए। अब त्यही ग्रुपभित्रै त्यही टिमहरू जस्तो भनौँ न जेबी राईको कम्पनीहरू पनि रहेछन्, अब के के अरू कम्पनीहरू पनि छन् होइन, त अब नेचर हबदेखि लिएर त्यस्तो त्यस्तो कम्पनीहरूमा लगाए।
ठुलो रकम चाहिँ जेबी राईकै गिरोहको।
त्यसैमा पेस्कीमा गएको छ, त्यसैमा पेस्की पेस्की भनेरै छन्। अब विभिन्न नामका कर्मचारीका पेस्की भनेका ठाउँमा नि उहाँहरूकै नाम देखिन्छ, यतापट्टि उहाँहरूकै देखिन्छ, ब्याङ्कको ट्रान्जेक्सन हेऱ्यो भने पनि त्यस्तै देखिन्छ। भनेपछि त्यही त होला भन्नु पर्यो।
यसको एक्चुअल तपाईँले भन्नुभयो महानगरपालिकाले गरेको छानबिन अन्तिम छानबिन होइन, आफैमा पूर्ण छैन। यो के गर्यो भने पूर्ण हुन्थ्यो, के भयो भने पूर्ण हुन्छ त? अब तपाईँसँग अहिले हामीले कुराकानी गरिरहेछौँ, छानबिनको प्रतिवेदन तपाईँसँग त्यहीँ छ, तर पनि हामीले कम्प्लिट यही हो भनेर भन्न सकिरहेका छैनौँ। के भयो भने चाहिँ ठ्याक्कै यो हो भनेर भन्न सक्छौँ त हामी? त्यसको लागि के हुनुपर्छ?
सम्बन्धित व्यक्तिहरूलाई राज्यले चाहिँ ल्याएर जो जोबाट दुरुपयोग भएको छ ती व्यक्तिहरूलाई पक्राउ गरेर त्यस पछाडि उहाँहरूसँग छानबिन गर्दै गयो भने व्यक्तिगत रूपले एउटा हिस्ट्री नै तयार हुन्छ जस्तो लाग्छ। त्यो हिस्ट्री तयार भएपछि त कहाँ कति लगानी भएको कुरा त उहाँहरूले आफै व्यक्त गर्दै जानु होला, अथवा कहाँ कहाँ आफू डुबियो, कहाँ कहाँ डुबाइयो, को कोले खाए, को कोले लए, को कोले तिरेनन् होइन, ती कुरा त फेरि आउला नि त।
छानबिन कम्प्लिट हुनलाई चाहिँ सम्बन्धित आरोपीहरूलाई पक्राउ गरेर उनीहरूको बयान लिन थालेपछि अनि डकुमेन्ट भिडाउन थालेपछि त्यसपछि बल्ल आउँछ।
हो कि होइन भन्ने कुरा त उहाँहरू आफै बक्नु होला नि त, त्यतिखेर भन्नु होला मैले यो गरेको हो, मैले यो गरेको होइन, त्यो फलानाले लगेको हो, यो लगेको होइन भन्ने कुरा त त्यसरी आउला नि त बिस्तारै।
अनि यो सहकारीमा दोषी चाहिँ को हुन्छ त? रकम जसरी गएका छन्, ती लिनेहरू दोषी हुन्, दिने मध्येका सञ्चालकहरू दोषी हुन्, दुवै दोषी हुन्, अथवा के भयो भने दोषी, के भयो भने निर्दोष, के हो त?
अब दोष त सबै ठाउँ भयो नि त, दिने पनि भयो। ठुलो जिम्मेवारी त्यत्रो लिएको मान्छेले जिम्मेवारी पुरा नगरिदिएपछि आज यो बिजुलीको अवस्था भयो नि त होइन। सबै सेयर सदस्यहरूलाई अब उहाँहरूको अब घर जग्गाहरू तिनै जुन पीडकहरू हुनुहुन्छ उहाँहरूको रोक्का राख्न पर्यो होइन, बाहिर जाने पासपोर्टहरू रोक्का राख्न परेको छ। तिनीहरूलाई त एउटा कहाँ छ, तर पनि अर्कोतर्फ भनेको पीडितहरूको जुन अहिले बचतकर्ताहरूलाई जुन समस्या परेको छ उहाँहरूलाई सम्बोधन गर्नको निम्ति के गर्न सकिन्छ भन्ने कुराहरू त अब अलिकति छानबिन छिटो गरिदिने हो भनेदेखि कहाँ कसरी रहेका छन् उनीहरूसँगबाट सोध्यो भने लगानी भएका ठाउँहरूबाट असुल उपर गर्ने प्रक्रियाहरू अपनायो भनेदेखि केही सहजता हुने हो कि भन्ने लाग्छ।
अब छानबिन प्रतिवेदन सार्वजनिक भएको छ। यो छानबिन प्रतिवेदन आफैमा पूर्ण होइन भनेर महानगरपालिकाले बताइरहेको छ। पूर्ण कहाँ चाहिँ हुन्छ कहाँ चाहिँ हुँदैन भन्ने कुरा थप अनुसन्धानको कुरा होला, राज्यले गर्ला, प्रतीक्षा गरौँ। छानबिन समिति जब सहकारीमा छिरेको थियो, सहकारीमा केही त्यस्ता डकुमेन्टहरू छन् जहाँ अन्य पार्टीका नेताहरू र नेपालका भिआइपी भिभिआइपीका परिवारका सदस्यहरूको समेत नाम छ। त्यो देख्ने प्रत्यक्षदर्शी स्वयं बचतकर्ताहरू, सहकारीका पीडितहरू छन्। तर छानबिन समितिले त्यसलाई छानबिन प्रतिवेदनमा समेटेको छैन। के कारणले समेटेन, त्यसलाई समेट्नु पर्ने कि नपर्ने, यी विषय आगामी बहसका विषय छँदैछन्। कार्यक्रममा फलोअप गरि नै रहनेछौँ। अब यो सूर्यदर्शन सहकारी जुन छ, जीबी राई गिरोहले नेतृत्व गरेको सहकारी, यो सहकारीका कुनै बेला उपाध्यक्ष थिए देवकुमार नेपाली भन्ने मानिस। देवकुमार नेपाली भन्ने मानिस बागलुङको एउटा नगरपालिकाका मेयर हुन्, दुई कार्यकाल जितेका मेयर, जो इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समेत हुन्। यो सहकारी सूर्यदर्शन सहकारीबाट छुट्टिएर गएर इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड खोले। यिनले पनि त्यसरी नै पैसा झ्वाम पारे अनि अहिले फरार छन्, भागेर हिँडेका छन्, प्रहरीलाई चिठी लेखेर भागेर हिँडेका छन्। यो विषयमा यी मेयरले झन्डै 2 अरब रुपियाँ अपचलन गरेको विषयमा हामीले यसभन्दा अगाडि नै रिपोर्टिङ गरेका थियौँ। यसरी
मेरो करोडभन्दा माथि छ।
1 करोडभन्दा माथि छ।
मेरो
80 लाख छ तपाईँको मात्रै।
मेरो चाहिँ पारिवारिक 65 लाख छ।
31.5 लाख जति छ।
12 लाख 12.5 लाख रुपियाँ छ।
यस्तो यस्तो कानुन भएको देशमा कानुन छ भनेर मैले पत्याउँदिनँ। मैले
अहिले मेरो बाउको अपरेसन गर्न पाएको छैन।
मलाई मेरो यो 4 अपरेसन छन् एकै ठाउँ।
उहाँलाई मार्न थिएन, काट्न थिएन, यत्र यत्र भवन बनाएर किन भाग्न पर्यो त उहाँ?
मेरो 60,59,000। देवकुमार नेपालीले चलाएको सहकारी भनेको उसको नियोजित तरिकाले लुट्नको लागि, ठग्नको लागि।
देवकुमार नेपाली त्यसपछि फरार छन्, प्रहरीले उनलाई पक्राउ गर्न सकेको छैन। देवकुमार नेपाली नेपालमा छैनन् सम्भवतः भनिन्छ। केही महिना अगाडि महान्यायाधिवक्ताको कार्यालयले एउटा सूचना जारी गर्यो कि सहकारीको पीडितहरू र पीडकहरूको बीचमा पनि मिलापत्र गराउन सक्ने, अदालतले मिलापत्र गराउन सक्ने आशयको निर्देशन जारी भयो। त्यो निर्देशन जारी भएपछि यी देवकुमार नेपाली मेयर एकाएक फेसबुकमा ढल्किए, फेसबुकमा देखिए। त्यो नोटिस जारी हुने बित्तिकै यिनी फेसबुकमा ढल्किए। फेसबुकमा ढल्केर यिनले के भने र यिनका भनाइलाई पीडितहरूले के भनिरहेका छन्?
बचतकर्ता साथीहरूलाई रकम फिर्ता गर्न ढिलाइ भएकोमा सबै बचतकर्ता शुभचिन्तकहरूमा संस्थाको तर्फबाट क्षमा माग्दछौँ। घर जग्गा सम्पत्ति नभएको मान्छे होइनौँ। हामीहरूले चल अचल सम्पत्ति नुनदेखि सुनसम्म त्यहाँ नै राखी छोडेका छौँ। हामी केही पनि लिएर हिँडेको छैनौँ। सहकारी राम्रो बनाउने र बिगार्ने कर्मचारीको पनि हात हुन्छ। संस्थाका कतिपय कर्मचारीले मनोबोली तरिकाले कर्जा लगानी गरी हामीमाथि दोष लगाइएको अवस्था पनि छ। म के भन्न चाहन्छु भने संस्थाका शेयर सदस्य बचतकर्ता साथीहरूलाई मैले सहकारीको समस्याको समाधान तथा हिसाब मिलानको लागि मेरो सम्पत्ति बेचेर भए पनि 6 महिनाको समयमा हिसाब मिलान गर्ने समय मागेको थिएँ।
केही साथीहरू 6 महिनासम्म बचत फिर्ता लिन पर्खन सक्नु भएन र घरमा आई डर धम्की समेत गर्नुभयो। त्यसकारण घरमा बस्ने वातावरण भएन। अर्को कुरा, केही साथीहरूको अगुवाईमा मुद्दा दर्ता गर्ने काम पनि भयो। त्यसकारण म बाहिर निस्केर काम गर्ने अवस्था भएन। त्यसैले 6 महिनाभित्र हाम्रो सम्पत्ति घर जग्गाहरू बिक्री वितरण गर्ने वातावरण नभएको सबैलाई जानकारी गराउन चाहन्छु।
उनले आफ्नो दोष नभएको कुरा लगभग भन्न खोजेको देखिन्छ। कर्मचारीको कारणले गर्दाखेरि सहकारी तलमाथि भयो, तर पैसा फिर्ता गर्न नसक्ने अवस्था थिएन। म पैसा फिर्ता नगर्ने मान्छे थिइनँ, परिस्थिति त्यस्तो बन्यो, 6 महिना पनि मान्छेहरूले कुर्न सकेनन् लगायतका कुराहरू मेयर साहबले गरेका छन्। तपाईँहरूको बुझाइ के छ? मेयर साहबको त अभिव्यक्ति आइसके पछाडि
देवकुमार नेपालीजीलाई पोखराको सन्दर्भमा कुरा गर्दाखेरि हामी पीडितहरू देवकुमार नेपालीसँग भेट हुँदाखेरि नै हामी के भनेका थियौँ भने, देवकुमार नेपालीजी ठिक छ, तपाईँलाई एउटा समस्या पर्यो, यो अप्ठ्यारो बेलामा तपाईँको सम्पत्ति तपाईँ बेच्न चाहेको बेलामा 10को सम्पत्ति 5मा ल्याऊ भनेर कोही आउँछन् भने नदिनु होला, हामी तपाईँलाई त्यति साह्रो अप्ठ्यारो पार्दैनौँ, तपाईँको सम्पत्तिको मूल्य जति हो त्यति नै पारेर हामीलाई दिनुहोला भनिसकेपछि त उहाँले के बुझ्नु पर्यो भन्दाखेरि हामीले खासै उहाँलाई अप्ठ्यारो पारेका छैनौँ।
देवकुमारजी आउनुभयो भनेर सुनेर आएको। हाम्रो पैसा
आउनु भएको छैन, आउनु त आउनु भएन, आउनु भएको छैन, फेसबुकमा देखिनु भएको छ।
ए फेसबुकमा देखिएको कारणले हामी यहाँ आएको हो र हाम्रो पैसा छिटोभन्दा छिटो अब उपलब्धि गराइदिनु पर्यो। अब हामी के खाने के लाउने, त्यही पैसाले गर्दाखेरि दाजुबहिनीको दिदीभाइको पनि झगडा भयो। त्यहाँ रन्टी गलाउन जाँदाखेरि पनि रुवामसी भएर म नखाइकन फर्केँ। भाइले मलाई तेरो पैसा सरकारले झ्वाम परेर खाइदियो, बल्ल खाइस्, एउटा 500 बाला भाडा दिनुहोस् भनेर मलाई भाइले।
र मेरो र मेरो श्रीमतीको नाममा भएको बुर्तिबाङ, बागलुङ, पोखरा र काठमाडौँमा रहेका 45 किट्टा जग्गा मध्ये बुर्तिबाङमा 7वटा घर, बागलुङमा 2वटा घर, पोखरामा 3वटा घर, काठमाडौँमा 6वटा घर गरी जम्मा 18वटा घर छन्। तर यी सम्पत्तिहरू इमेजको पैसाले जोडेको हो भन्ने नसोच्नुहोला। हामी आफैले कमाएको सम्पत्ति हो। तर यो सम्पत्ति करिब 3 अर्ब भन्दा बढीको सम्पत्ति हो भन्ने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। तर सहकारीको समस्या, बचतकर्ताहरूको समस्या समाधानको लागि सम्पूर्ण बचतकर्ताहरूको नाममा मेरो र मेरो श्रीमतीको नाममा भएको घर जग्गा विभिन्न मालपोत कार्यालयमा गई हस्तान्तरण गर्न चाहन्छु।
विगतमा हामीले जसरी कुरा गरेका थियौँ, अहिले 45 किता मेरा आफ्नै जमिनहरू छन्, सम्पत्तिहरू छन्, 18वटा त घर छन् बागलुङमा, पोखरामा, काठमाडौँमा गरेर। तर ती सबै प्रपर्टीहरू, ती जग्गा जमिनहरू इमेजको पैसाले किनिएको होइन, ती त हामीले आफैले कमाएको पैसाले किनिएको सम्पत्तिहरू हुन्। तर म चाहिँ मालपोतमा गएर हस्तान्तरण गर्न तयार छु, मेरो नाममा भएका, श्रीमतीको नाममा भएका सम्पत्तिहरू भनेर देवकुमार नेपालीले भनेका छन्। भनेपछि फिर्ता गर्न सक्दा रहेछन् भन्ने देखियो कि यत्र सम्पत्ति छैनन् कि के हो, बुझ्नुभयो होला तपाईँहरूले?
जुन चाहिँ ब्याङ्कको धितोमा राखेका थियो उहाँले ती सम्पत्तिहरू, लगभग धेरै सम्पत्तिहरू छन्। अनि ब्याङ्कले पनि अहिले एउटा चाहिँ पत्र पैसा दिने सूचना चाहिँ जारी गरेका छन्। अनि त्यो पैसा दिने सूचना जारी गरेको चाहिँ त्यो धितोवालालाई हो। र ब्याङ्कले के भनेको छ भन्दाखेरि चाहिँ अब कि तपाईँ लोनमा रहेको चाहिँ ब्याज तिर्न आउनुहोस्, नत्र भने हामीले तपाईँको धितोमा राखेको सम्पत्ति चाहिँ हामी लिलाम गर्ने पक्षमा चाहिँ छौँ भनेर चाहिँ हाम्रो त्यो ब्याङ्कले भनेको छ। र अनि हाम्रो सबभन्दा पहिलो कन्डिसन भनेको पनि देवकुमार नेपालीज्यू पहिला चाहिँ गएर तपाईँको सम्पत्ति जुन ब्याङ्कमा धितो रहेको छ त्यो चाहिँ त्यसको किस्ता चाहिँ तिरेर चाहिँ ब्याङ्कबाट चाहिँ हामीलाई राहत पनि दिनुहोस्, तपाईँले पनि राहत पनि पाउनुहोस् होइन। त्यो आएपछि बल्ल अब वास्तविकता चाहिँ हामी खोल्छौँ।
त्यो चाहिँ उनले भनेका प्रपर्टीहरू चाहिँ अधिकांश ब्याङ्कमा छन्, उनले भनेको जस्तो त्यस्तो ढुक्क हुने खालको अवस्था रहन्छ त्यसो भए?
अधिकांश ब्याङ्कमै छन्। अब ढुक्क हुने खालको अवस्था एउटा हिसाबले छन् होइन। त्यो ब्याङ्कमा भएको जति पनि उहाँको प्रपर्टी छन् त्यो प्रपर्टीमध्ये ब्याङ्कमा भएको भनेको त ह्युज एमाउन्ट त्यति पनि होइन कि जसले गर्दाखेरि बचतकर्ताहरूले चाहिँ ब्याङ्कले खायो भने बचतकर्ताले केही पाउँदैन भन्ने पनि होइन।
करिब चाहिँ 3 अरबको प्रोपर्टी छ भन्नुभएको छ होइन। यदि तपाईँ यथाशीघ्र हाम्रो सम्पर्कमा आउनु भएन भने अथवा कुनै एउटा तपाईँलाई समन्वय गर्ने संयन्त्र निर्माण गरेर छिटोभन्दा छिटो सम्पर्क आउनु भएन भने त्यो 3 अरबको सम्पत्ति लिलाम प्रक्रियामा जाँदैछ, न तपाईँलाई रहन्छ न हामी बचतकर्तालाई रहन्छ।
देवकुमार नेपालीले बारम्बार रिपिट गर्ने एउटा कुरा छ। देवकुमार नेपाली के भन्छन् भने त्यो बेला भाग्दाखेरि देवकुमार नेपाली जहिले भागे त्यो बेलामा एउटा पत्र लेखेका थिए, त्यो पत्रमा पनि त्यही भनेको थियो देवकुमार नेपालीले कि मलाई हात हतियार देखाएर मलाई धम्क्याउन आए, मलाई तर्स्याउन आए, मेरो श्रीमतीलाई, मेरो सानो छोरीलाई हात हतियारसहित आएर तर्साए, धम्क्याए, धम्की दिए भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ जसको 6 लाख रुपियाँ मात्रै बचत छ उसले चाहिँ मलाई 5 करोडको सम्पत्ति मेरो नाममा गरिदे भनेर उसले दबाब दियो मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ म भाग्नु पर्यो, म सुरक्षित असुरक्षित भएँ भन्ने कुरा उनले सुरुबाट गर्दै आइरहेका छन्। जुन बेला उनी भागे, भाग्दाखेरि पनि पत्रमा त्यही कुरा भनेका छन्। अहिले यत्रा समयपछि आएर पनि म त्यही कारणले भागे हुँ भनेर भनेका छन्। मेयर जस्तो मान्छेलाई, जननिर्वाचित मेयर जस्तो मान्छे, एउटा त्यत्रो पार्टीको नेता त्यो कारणले भाग्नु परेको चाहिँ थिएन। खैर उनको कुरा आज पनि त्यही छ।
बचत फिर्ता समाधान गर्न 6 महिनाको समय अवधि राखिएको थियो। तर केही साथीहरू मेरो घरमा हतियारसहित आई म लगायत मेरो श्रीमती अनि मेरो सानो छोरीको ज्यान मार्ने धम्की समेत दिने र 6 लाख बचत भएको व्यक्तिहरूले 5 करोडको घर जग्गा मेरो नाममा पास गरिदिने भनेर दबाब दिएको कारण म केही समयको लागि घर बाहिर बस्न बाध्य भएँ।
मलाई मेरो सम्पत्ति बेचेर फिर्ता गर्छु भन्दाखेरि पनि फिर्ता गर्नै दिएनन्। घरमा आएर हतियारसहित लिएर आएर मेरो श्रीमतीलाई, मलाई र मेरो सानो छोरीलाई तर्साए, धम्काए। अनि 6 लाख रुपियाँ चाहिँ बचत गरेकाहरूले 5 करोड रुपियाँको प्रोपर्टी चाहिँ मेरो नाममा गरिदिए भनेर बन्दुक लिएर आए, हतियार लिएर आए भनेर भन्छन्।
अब त्यो कति सत्यता छ स्वयं देवकुमारलाई थाहा होला। र यदि कोही पीडित पक्षले त्यसरी उहाँलाई हात हतियारसहित गएर डर धम्की देखाएको भने हामी त्यो व्यवहारलाई उचित मान्दैनौँ। डर धाक धम्की देखाएर, खुँडा खुकुरी के अरे बन्दुक देखाएर हाम्रो समस्या समाधान हुँदैन।
नि त्यो 6 महिना पनि कुर्न सकेनन् केही साथीहरूले भन्ने कुरा चाहिँ अब पक्राउ पुर्जी जारी भइसके पछाडि जेलमा गएर बस्नु पर्यो, हिरासतमा बस्नु पर्यो। त्यसपछि मैले बाहिर निस्केर कामै गर्न पाउँदिनँ, व्यवहार मिलाउनै पाउँदिनँ भनेपछि मैले कसरी पैसा तिर्न सक्छु भन्ने आशय छ क्या उनको चाहिँ।
होइन, अब कानुनमा के रहेछ त भन्दाखेरि हामीले हालेको मुद्दामा उहाँ हामीले मुद्दा फिर्ता गरेर पीडित पक्ष र हामी उहाँ मिलेर पनि जान सक्ने रहेछौँ। उहाँ त्यसरी भाग्न पर्ने हामीले त्यो पनि देखेनौँ।
उहाँले भिडियोमा जे जे कुराहरू भन्नुभएको थियो होइन, अब त्यो एउटा हिसाबले सही होला, त्यो गलत होला, त्यो हामी त्यतातिर पनि जाँदैनौँ। सबभन्दा पहिलो हाम्रो प्रतिक्रिया के थियो भन्दाखेरि देवकुमार नेपालीसँग चाहिँ सम्पर्क कसरी गर्ने, तपाईँले चाहेको कुराहरू के हो, तपाईँको एक्सपेक्टेसनहरू के हो होइन, अनि हाम्रो पनि हाम्रो एक्सपेक्टेसनहरू राख्छौँ होइन, अनि त्यो राखेपछि कसरी हुन्छ
सबै कुरा छलफल गरौँ भन्ने हो। अहिले छलफल गर्नको लागि हामी तयार छौँ।
हो, छलफल गरौँ, तयार छौँ।
कहाँ कसरी छलफल गर्ने हो छलफल गरौँ, उहाँलाई कसरी सहज हुन्छ, देवकुमार नेपालीलाई कसरी सहज हुन्छ त्यसरी छलफल गरौँ भन्ने हो।
हो, सबभन्दा पहिला चाहिँ उहाँ सम्पर्कमा चाहिँ आइदिनु पऱ्यो। अब एउटा आम्ने सामने भएर उस गर्ने हो कि उहाँको कुनै प्रतिनिधि मार्फत के गर्ने हो होइन, त्यो चाहिँ हामी छलफल चाहिँ हामी सुरुवात गर्न चाहिँ चाहन्छौँ।
जताबाट भए पनि, प्रतिनिधि मार्फत भए पनि अथवा इन्टरनेटको कुनै एक्सेसबाट उहाँलाई जहाँबाट सजिलो हुन्छ त्यहीँबाट गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ।
माध्यम तयार छौँ।
अब सहकारीको पैसा लिएर भागेपछि त छुटकारा पाइने रहेछ भन्ने किसिमको त्यस्तो किसिमको एउटा चाहिँ नि नहोस्। राज्यले यसमा एकदम छिटो चासो दियोस्।
यो सञ्चार, यो लोकप्रिय सञ्चारको माध्यमबाट तपाईँ कहाँ पुगोस् र तपाईँ छिटोभन्दा छिटो सुरक्षित हुने समन्वय खडा गरेर छिटो निस्कने वातावरण तयार गर्नुहोस्।
अब अहिले 6 महिना बितेर यता आइसकेको छ, 6 महिनाभन्दा बढी समय भइसकेको छ। यो समय जाँदै गइरहेछ, बितिरहेछ। यो समय बित्दै जाँदाखेरि चाहिँ त्यो आफ्नो पैसा अब आउँदैन कि, अब यस्तै रहेछ कि, दिन बित्दै गएपछि बिर्सिँदै जाने जस्तो, अलिक कम चासो चिन्ता हुने जस्तो हुँदो रहेछ कि के भइरहेछ? यत्रो समय हुँदाखेरि के भइरहेछ ल भन्नुहोस् त।
हुँदैन, त्यो होइन, गलत हो त्यो।
त्यो होइन,
किनभने उसको प्रपर्टी छ, हामीले पैसा लगेर राखेको, एउटा मेयर जस्तो मान्छेले यस्तो गर्दैन भनेर पनि हिजो त्यो सहकारीमा पैसा हामीले राखेका थियौँ।
दिन बित्दै गएपछि मान्छेले भुल्दै जान्छ अनि ठिक हुन्छ भने जस्तो, रिस मर्दै जान्छ के मर्दै जान्छ भने जस्तो, त्यस्तो भएको छ कि तपाईँहरूको उस्तै ऊर्जा छ?
उस्तै ऊर्जा छ र मान्छे कोही डिप्रेसनमा नि जानुभएको छ। यहीँ यही मध्येको साथीहरू पनि यहाँ डिप्रेसनमा गएर आउनुभएको छैन, दबाई खाइरहनु भएको छ, मेरो पैसा कहिले आउला, त्यसैले गर्दा बुढाबुढीको घरबार बिन पनि हुनुभएको छ, नभएको होइन, भइरहेको छ, समस्या धेरै छन्। त आफ्नो पैसा कहिले पनि बिर्सिन, 100 रुपियाँ हरायो भने त मेरो 100 हरायो कहाँ गयो भनेर खोज्दै हिँड्छ नि त, यो त लाखौँ लाखको कुरा हो, त्यो अवश्य छैन, त्यो त कहिले कदापि नसोचे हुन्छ।
आफ्नो ऊर्जालाई घटाएको होइन, हामी अझै पीडित र अझै चाहिँ दयनीय अवस्थामा हामी छौँ र हामीले चाहिँ जो कानुनलाई पनि नाघेर काम गर्न सक्छौँ हामीले।
किनभने चाहिँ अब कानुनले पनि साथ दिएन भने हाम्रो उपाय के रहन्छ? त्यसकारण चाहिँ यो उनले चाहिँ बेलामा।
अहिले देवकुमार नेपालीको एउटा वक्तव्य आयो भनेर हामी खुसी छौँ भन्ने एउटा पाटो हो, तर हामी समय घड्केर कमजोर भएका छैनौँ। हामी आवश्यकता पऱ्यो भने अरू थप
ऊर्जा तयार गर्न नि एकदम एकदम ऊर्जा तयार साथ हामी उपस्थिति हुन्छौँ सबैजना। त्यो अब यतिकै 2-4 वर्ष आएन, यो पैसा यतिकै भयो भनेर खाम्ला लाम्ला भनेर त नसोचे पनि हुन्छ। त्यो मेहनत गरेर आफ्नो मुटुमा खुन जमाएर पसिना जमाएर आफ्नो जग्गा जमिन बेचेर ल्याएको, कोहीले पेन्सन बुझेर ल्याएको, कोहीले वृद्ध भत्ता राखेको पैसा छ, कोही बाल बचतको पैसा छ, यत्तिकै सुख त पाइँदैन।
हस्तान्तरण गर्नको लागि वातावरण मिलाइदिन कानुनी निकाय, राजनीतिक दल, नागरिक समाज, पत्रकार र विभिन्न सरोकारवाला ज्यूहरूलाई अनुरोध गर्दछु।
देवकुमार नेपाली, तपाईँ जहाँ हुनुहुन्छ पीडित महानुभावहरूसँग समन्वय गर्ने किसिमको वातावरण तपाईँले बनाउनु पर्ने देखियो, किनभने उहाँहरू तयार हुनुहुन्छ। अब तपाईँ त कहाँ हुनुहुन्छ थाहा छैन, उहाँहरू त यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। उहाँहरूलाई सम्पर्क गर्नलाई तपाईँलाई समस्या हुने कुरा भएन, तर तपाईँलाई कहाँ सम्पर्क गर्ने हो? तपाईँसँग सिधा कुरा गर्न मिल्ने हो कि होइन? मिल्ने हो भने कसले मिल्ने हो? उहाँहरूमध्ये अथवा यहाँ नआएका मध्ये कसले मिल्ने हो? अथवा तपाईँसँग सिधा कुरा गर्न नमिल्ने हो भने तपाईँको प्रतिनिधि कोसँग कुरा गर्ने हो? डायलग हुनु पर्यो, संवादमा आउनु पर्यो। तपाईँलाई संवादमा आउनको लागि यहाँहरूले अहिले गरेको अनुरोध यही होइन त? हो कि होइन? तपाईँ सम्पर्कमा आइदिनुहोस्। तपाईँ सिधै कुरा गर्नुहुन्छ अथवा तपाईँको प्रतिनिधिसँग कुरा गर्ने, कोसँग कुरा गर्ने हो, तपाईँले त्यो वातावरण सहज बनाइदिनुहोस्। उहाँहरू तपाईँले भन्नुभएको वातावरण सहज बनाउनको लागि सरकारवालाहरू सबै तयार छन्। तपाईँ सम्पर्कमा आउनुहोस्। अब कुन माध्यमबाट हो, कसरी हो, हामीले केही सहजीकरण गर्न सक्छौँ, हामीले केही थप यसमा तपाईँलाई मद्दत गर्न सक्छौँ भने हामी तयार छौँ। बचतकर्ताहरू तयार हुनुहुन्छ। अब बाँकी रह्यो तपाईँको कुरा। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।